सजिलो भए छैन। ल हेलो साथीहरू, सबैजना नमस्ते झोरले है। म चाहिँ एकदम आराम छु। हजुर के कस्तो हुनुहुन्छ होला, आशा छु सन्चो हुनुहुन्छ भनेर। म चाहिँ एकदम सन्चो भएर आज चाहिँ हाम्रो मेला छ मल बोक्नको लागि, गोरुको मल बोक्नको लागि है। आज चाहिँ कतिजना लगभग 6-7 जना छ। अनि बुढी चाहिँ खाना पकाउनु, खाना खाजा बनाएर आउँछ भने बाबा चाहिँ तल बजारमा जानुभयो, एकछिनपछि आउनुहुन्छ। अहिले चाहिँ म गएर टक्क मल खनेर खन्दै बसिन्छ अनि खानासाना खाएर टक्क निस्केको है म चाहिँ। अब मल बोक्ने सिजन आयो साथीहरू। अब पानी पऱ्यो भने जोत्न पर्छ। अलिक पानी त आएको छ, आउन त दिनकै दिन आएको छ, तर सिमसिम सिमसिम पहाड प्याह पऱ्यो होइन, सिमसिम सिमसिम पऱ्यो है। अनि त्यसरी अब पानी पर्ने बेलामा जोत्नु पर्छ, टट्ट लगाएर जोत्न, ए मल बोकेर भ्याएपछि जोत्नुपर्छ। अब चाहिँ मल बोक्ने सिजन लाग्यो साथीहरू, फागुन महिनामा लागिसक्यो। अब किसानहरू सबै गाउँघरमा सबै मल बोक्ने चतारो होला है, जताततै, हाम्रो मात्रै होला होइन होला, हाम्रो गाउँमा मात्रै सबैतिरै होला मल बोक्ने सिजन। अनि बाँझो जोत्न सिजन, त्यही हो। आजभोलि काम कम मजा मजा मल बोक्नको लागि। लौरे सलाम दाइ छ मेरी मायालाई बेलै सलाम। टक्क वनतिर लाएर आउनु पर्यो गोरुलाई। होइन जलेर बे ल यहाँबाट टक्क वनतिर लगाएर आज चाहिँ दिनभरि मल बोक्नुपर्छ, खन्नुपर्छ है।
सजिलो भए खन्न। ल आज चाहिँ हामी कतिजना छ मेला हाम्रो? म त अघि
मैले त गनिनँ।
त्यही 4 5 6 7 जना होला है। ल विष्णु गेटमा क्या 2 4 6 जना। ल अहिले पछि बुढी खाजा बनाएर आउँछन्, फेरि 7 जना हुन्छ। आज दिन पुग्दैछ कि पुग्दैन? पुग्छ, टन्नै छ, टन्नै नै छ। त मल मल
त्यहाँबाट आउँदाखेरि दाउरा बोकेर आएको अब गर्ने बित्तिकै आउने पाएको।
छिर्कुरी छिटो भ्यालो भने बिदा हाल क्या, यसोभन्दा काम नमाले।
अब त्यो त दाउरा छ भने दाउरा
घरतिर के गर्छ र हाम्रो? अनि
एकचोटि बाटिया पुर्यायो
कि आङ्गी माउछ डप्परी ज्याकेटले हुर्क्यो नि नगोजी। ए
मिन्जाइले त कपडा धुने भ्याएन रे,
सही हो, म त्यस्तो पाप गर्दैन नि। मैले बुढीलाई त धुन पठाउँदैन, अनि तपाईँहरूमा पठाउँछु र।
लुगा धुने भनेर ल्याएको होइन र बुढी।
हो इसो डुन्मे क्या
छेले सूर्य मारा
हुरियान माले बज्यो यसपालि।
मिनेसको मामा राने हेर नि।
जा
अलिकति पर्यो।
ल साथीहरू है, अन्जनले चाहिँ मल पाख्न खोजेछ। जाने कि जाने होइन कमेन्ट गरिदिनु है। हँसाइदिनु पऱ्यो कि अनि नजिकबाट गरिदिनु पऱ्यो कि।
च्यातिएकै हो कि अघि नै।
छुट्टी है।
धान्ने नधाने होस्, झन् लिन जान्छु घरमा हो।
बा नयाँ दुलुम छोडेर आएको हो।
मासाला त उट्टा लुट्टा नभएर बिजोग रहेछ मेरो डोका। बोकमलामा त त्यो त चल्दैन। कम गरौँ हो। जाबी। कस्तो राम्रो देख्दो रहेछ नि त हिमाल त यहाँ त। अघि माछा पुछ्रे पनि।
ल यहाँ चाहिँ बाबा र म चाहिँ ड्याम के ड्याम खनेको छौँ भने यतातिर खेतालीहरू चाहिँ बोक्दैछौँ है। अहिले चाहिँ बुढी पनि थपेको छ, 7 जना भयो होला खेतालीहरू।
दिदी।
लौ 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 लौ।
बस।
पढाइ चाहिने हो।
बाई है बाई।
Bye bye.
बाँझेर देखिरहेको म आफैले।
आऊ के यता कसले त्यता ल्याइदिन्छ।
कति कति हालिदिने मलाई आउँदैन हेर है।
हाल्दौ।
यो चाहिँ बाबाले गिफ्ट दिएको अरे कि मल बोक्नेहरूलाई।
भिडियो बनाउने ए
तोहफा दिएको
भिडियो पनि
गिफ्ट अरे, अनि गिफ्ट पनि खान्छ त, अनि सजाउने पो हो त गिफ्ट त।
छिटो हो नपाउला भात भाउ।
कतिजना छ? 1 2 3 4 5 जना। बोतलमा खान्छ बाबु? बोतलमा खाऊ।
यो उता लगाइदिने, यो त बोतलमा
त्यो त चारजनालाई दिनु।
बाबु बोतलमा गाली कि बेलामा गाली?
एकजनालाई दुईजनाले दिनु अरे के साइली दिदी, ठुलो दिदीलाई एक ठाउँमा।
बोतलमा खान्छ कि
कसलाई?
तर लैजानु बटुको पुगेको जति लैजानु, तल छ साइली।
चिसो ल्याएछ। चाको छ खाने।
म त खाएँ यो खाइरहेको एउटाले हुन्छ हात दिदीले।
जाने के जाना
चिसो छ
कहाँ स्वाद पार्न सक्ने हो?
फ्रिजमा हालेर राखेर ल्याएको।
यो दुईजनाले तिनजनाले हो।
जम्मैजना के काका?
ए ओल्ली छ।
सन्चो का बेला नगाले क्या
भयो, खानु अहिले पालो गरेर खाम्ला के। ए अँ जगमा दिनु साथै अँ ट्याक्कै जाने।
पाकेकोमा खानु।
ल जाऊ खानु,
जुठो गरेर खानु त खाना खा तपाईँले।
पुग्यो मलाई त।
खाना खाने ए खाना खा।
अलि खाऊ के।
हामी चाहिँ बोतलमै रहने गइन्छ, बटुको पुगेन क्या। परिवारलाई चाहिँ बोतल ए बटुको नपुगेर बोतलमै, कोही जगमा, कोही यता चाहिँ जगमा।
नराम्रो देख्यो भने के हो?
खै जगमा कति नआउँदै ए आँट्नु जाँदैन है, कति काट्दै जगमा त यादै नआइरहेको अन्त।
जगमा हेर्नु कति।
ए ट्याक्क नानी के बोकेको तिमीले? ए नानीले यता देखाउ त ल। नानीले यहाँ खुर्सानी चट्ट बोक्दैछ भने म चाहिँ यता खाजाहरू ट्याक्क बोक्दैछु। यो चाहिँ गोरुलाई खाना कुँडो, अनि यता खाना, अब खाजा नै खाना हो आजभोलि। अनि तरकारीहरू यताउति अग्रम बग्रम सबै बोक्दैछौँ है। उता कान्छीहरू चाहिँ बुढीहरू चाहिँ मल बोक्दैछौँ, बाबा खन्दैछौँ भने म चाहिँ नानीलाई स्कुलबाट लिएर आएर ट्याक्क खाजा आएको। बिस्तारै होइन छोरी, बिस्तारै।
पानी तरकारी यता गरम बगरम सबै। आऊ आऊ छिटो, के नि होइन, आऊ छिटो, ल आऊ आऊ, आइपुग्न लाग्यो आइपुग्न लाग्यो। बोबो वनतिर गएको छ, चर्न गएको छ। आऊ ल, मैले चाहिँ खाजा ल्याउनु, खेताला चाहिँ ठ्याक्कै बोकेर हिँड्नु। ओ खाना आयो, बसौँ बसौँ। है खाना आयो खाना, कहाँ लाउने बाघ? ल खाना आयो खाना, छिटो ल छिटो पुऱ्याएर आउनु ल। ल छिटो आऊ छिटो। ओ कान्छी गोरुको घन्टा सुनेर आऊ है। ए ल ल ल ल आऊ छिटो आऊ। ए बाबा गोरुलाई पनि लिएर आयो। ल ल सामान आउनु बाबा छिटो। बाबा सामान आउनु, यतै राख्नु होला नि होइन? ल आउनु ल। बुढाबालाई दिने, बुढाबालाई दिने फेरि खुर्सानी फेरि आमा। ल यतै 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 खाने कि बा, यतै ल्याउनु सबै। ल ल सामान कता राख्ने बा? अरे ल उ त्यहाँ उ उ उ खाने सबै त्यही त्यसै त्यहीँ राख्नु, त्यसै नै उता त्यसै नै यसरी उता राख्नु ढल्दैन कि।
ढल्यो भने
ए अलि यतापट्टि अलि यतापट्टि अलि।
हाम्रो चाहिँ यहाँ
के गरेर बसेको नानी त?
यता चाहिँ हात धुलाउँदै
यसले भनेपछि साबुन बस्न जालीले बस्न हुन्छ।
साबुनले बाना जाली समातेर बसेको यहाँ।
जालीले।
को यता खोइ नानी हो?
बाबा उ त्यहाँ बस्छ, म यहाँ बुढो
के के ल्याए नि आज तरकारी?
आज
अहिले पछि खाने ल।
त
के हो नि त्यो चाहिँ?
आइ भन्नु न।
राँगा होला नि, के को आयो हो र?
रागा आयो रागा। हाडै ठुलो भएर त्यो त हाड सानो
दौड भिन्डी माने कान्छी वहीँ ल्यायो नि कि म यसो गरिदिन्छु यो तिमी तरकारी होला।
पर्दैन दिदी, बस्नु। भात हाल्नु।
के भिज्यो?
अनुहारमा पानी लु, त्यो पानी होला नि है, त्यो पानी हो कि के हो?
होइन हो पानी हो।
त्यो तिमी
ल त नि के बिर्सेर लिएर आयो फेरि?
कान्छा
म त हेरेको हेरेँ।
ओइ कान्छा,
होइन पहिला पर्दैन पानी पर्दैन।
यहाँ अचार बिर्सेछ के साला, अचार।
होइन यो अरूले फुचको छैन के
ल बुढी म खैले म खाइदिन्छु।
खाने हो नानीलाई।
के काम लाग्यो त?
कस्तो नि वनको खानेकुरा
वाउ मिठो छ।
के खाएको नि त नि? हो
बम्मै खानु न, खाएको भिडियोमा हेरेर खानु तपाईँले कसरी खान्छ?
कसरी खान्छ है?
वाम वाम।
ए खेलाउँदैछौँ ल बुढाबारी ल।
अलि यताबाट देखाउनु
भएन।
अलि लामो लामो बर्नु
माटो नहाम्रे के भने बुढाबाले फेरि हेर त, हेर त बुढाले।
ऊ हेर त, उता हेर न, उता हेर।
नखामा अब है।
के गरेको बुढोबाले?
उसको आँखा पिरो भएको गरे है।
आच्यो जम्मैतिर पुग्यो। बाक्लो छ नि त यो, त्यही भएर क्या।
ल जाँड चाहिँ कोदोको र मकैको है साथीहरू, मिक्स।
नाखुई गाके का बेला डैगाले का बेला
ल
ए उकाले काकी गाले
ल हात धुनुहोस्, हात धुनुहोस्।
खाना खाए
नानीलाई दिने हो के? खाना मिली भए त खाइदिने भाइ तिमीहरूलाई के?
जाँड खाने कम्पिटिसन झगडा होला यहाँ, को खाने को खाने रे,
काली काकीले खान्छ फेरि।
को खाने हो झगडा होला।
त्यो खाना खाना आउन
मैले अब आजभोलि सच्चन बनाएको के
अगाडि
ठोकिदिने यहाँ कुन दिन खाएरै ठोकिदिने भनेर।
नानी खान्छ
खै म खान्छु ल एकपल्टको त, एकपल्ट म सहयोग गरिदिनु पऱ्यो।
मैले आजभोलि भोलि
ल यता जाँड खाने।
आधी भए पनि भोलि देखाऊ।
ल भाउजू दन्कायो,
को मात्र खिच्ने कि हेर्ने
दन्कायो
भाउजू दन्कायो, ल दन्कायो, दन्कायो, ल अँ दन्कायो, ल
दन्काइदियो
मडेली
दन्काउनुहोस्।
कति छ भनेर हेर्नु न पहिला।
ल ल ल झ्याम्पै हान्नु नि त, ल सट्टै
यहाँ भात खाइसकेर पेट आउँछ कि।
सट्टै हान्नु ल।
गानी गानी
हो पालो पालो
सात भिडियो बनाएर मेरो पनि
हेर्दैन के काकाले भिडियो हेर्दैन,
हाइट त ठुलो भएर रहेछ।
हेरे, मेरो त 200 300 पुगे, 200 300 हजार जनाले हेरे एउटा भिडियो त मेरो पनि।
काकाले भिडियो हेर्दैन के। होइन
मेरो चाड खाएको खिचिस् त।
ए अलि भरि खान्न, अलि भरि खान्न,
ल सरे सरे थप
भइसक्यो कि
थोरै थापेर खानु न।
सरे कि यत्रो त मुठीभरिको त बटुको छ।
अहिले
यताले खाने मान्छेले नदिएर नखाने मान्छेले दिन्छ।
के यता खाए
ए हाम्रो मुख चिलाइसक्यो,
नानीले खान्छ रे, नानीले
खानु
कडा रहेछ।
नानु जाँड त खानु नभए न मातिन्छ है।
जाँड खाने हो नानी।
म त हेरेको हेरै
तर कोही कोही बेलाको भिडियो त खतरा पुग्छ नि।
माखाने खाने।
अलि खानु दिदी।
खाने जम्मा जन्म है।
मेरो होला।
मुख मिठाएर दिनु नि के त पनि एक बटुको ठुनानीलाई नि। इजे
चाहिँ खाजा साजा खाएर फेरि स्टार्टिङ सुरु, ड्युटी सुरु भइसकेको छ है। अहिले चाहिँ खानासाना खाएर चिजो घपाले कान्छ है,
ए मैले मै भनेको त हे कान्छ।
कान्छ अहिले त घप घप गर है।
झन् पापाले चाहिँ पैसा दिन्छ रे बाप।
पायो भने
ए मान्छे लिएर
हजुर हजुर नानी टोक्छ कि त्यसरी नसमाउनु बुझ्छ।
ए छोरी
हजुर हस् हस् हुन्छ सानो। तिमी जाने हो सुमनसँग?
अब भगभग त क्या, भगभग त को छ नि
भैँसीको भैँसी
यहाँ घामले नभेटेर क्या, घामले भेटे भए आउँथ्यो कि गाह्रो हुन्थ्यो।
ल अहिले चाहिँ अन्तिम अन्तिम भ्याइसक्यो खनेर चाहिँ हामीले भर्खरै भ्याइयो बाबाले मैले। अनि बोकेर नि भ्याउन भ्याउन लाग्यो त्यहाँ त त्यत्रो मल दिनभरि एकजना दुईजना तिनजना चारजना पाँच छ सातजना बोकेर दिनभरिमा क्लास भयो दुईवटा गोरुको। गोरु चाहिँ बिहानै पठाएको अहिलेसम्म आएन, ऊ त्यहाँ चढ्दै हुनुहुन्छ बाबाले ल्याउँदै हुनुहुन्छ भन्लाको होइन, बाबाले ल्याउँदै हुनुहुन्छ भन्लाको।
गोरुलाई सम्मान गर्नै पर्छ।
गोरु पनि सामान गर्नुपर्छ।
के त खान्दिया
बुढीले गरेर कि यहाँ खेतीमा अब हाल्न लाग्यो।
बुढी मेरो व्यथा बुझ्छ क्या,
बुढी भने बुढी हो नि, अर्का भएपछि सिस्याउने र।
छिटो छिटो अहिले एक खेपमा भ्याउँछ।
एक खेपमा भ्याउँछ ल अर्को चाहिँ।
मा हुन्छ होला। ए छाना खान्छ होला।
ल यहाँ मिट हुर्मे चल क्या।
पहिला मलाई उठाइदेऊ न, त्यसपछि बोकाउला।
ल ढकाले दिदी कुराले खोजिसक्यो कल। ल ल ल क्या रे? ए
बोबल्ला त लिरायो।
ल अहिले चाहिँ ट्याक्क गोरु त दह्रो अगाडि छ ल बाबा।
वा भएन।
चप्पल फेर आत्री नि अनि फेरि मेरो कामले चप्पल फेर भन्ने।